Hello, namaste everyone, welcome back to my channel again. It's me Karishma. I hope हजुर एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ दिउँसो मैले भ्लग स्टार्ट गरिरहेको छु अनि किनभने अहिले चाहिँ म खेतबाट कामहरू गरेर आएको थिएँ, भैँसीलाई घाँसहरू सोतरहरू लगाएर अनि पुरा भोक लागिरहेछ, गर्मी पनि भइरहेछ। अनि के खाऊँ के खाऊँ के खाऊँ भयो अनि करेन्ट चाउचाउ पकाउँ भनेर चाहिँ म यहाँ रेडी गरिरहेको छु। करेन्ट भन्दा पनि करेन्ट सकिरहेको रहेछ। अनि 2 PM मैले चाहिँ नुडल लिएको छु, 2 PM ramen. अब चाहिँ यसलाई म बनाउँछु साथीहरू। मैले चाहिँ यहाँ दुईवटा 2 PM लिएको छु अनि त्यसमा प्लस एउटा प्रिमियम पनि थपेर चाहिँ पकाउँदैछु साथीहरू। मसला चाहिँ यहाँ छ। अब चाहिँ म यहाँ पकाउँदैछु, पाकेपछि एकैचोटि म देखाउँछु ल फेरि पनि। साथीहरू, मैले चाहिँ यहाँ धनियाँ के अरे छेपीको पत्ता टिपिलिएको छु। चाउमिन त्यहाँ चाउचाउ चाहिँ अलिकति पाकिसकेको छ नि त, अनि यसलाई लामो लामो तरिकाले टक्क यसरी चुट्याउने हो। अनि यत्तिको भएपछि चाहिँ म चाहिँ यहाँ लगाइदिने हो। मैले चाहिँ यहाँ सलाद साग भनेर लिएको छु, मलाई यो भाउजूले दिनुभएको, अनि यो पनि मैले यहीँ लगाइदिएँ है त साथीहरू। थोरै मात्र यो सागहरूलाई बोइल गर्छु अनि टक्क यसलाई तार्छु। ल साथीहरू, मैले चाहिँ यहाँ चाउमिन पनि तारिसकेँ, यसरी नुडल्स पनि तारिसकेँ। अनि यहाँ ग्यास बाल्छु। म यहाँ थोरै तेल तताउँदैछु, अन्डा रेडी गर्दैछु। यहाँ पनि अन्डा छ। यो चाहिँ सेतो भाग, यो चाहिँ रानी भाग। रानी भाग चाहिँ बुवाले खानु हुँदैन, अनि मैले चाहिँ बुवाको लागि चाहिँ यहाँ सेतो सेतो छुट्याइदिएको छु। अनि मम्मीलाई यो, अनि मैले यहाँ हरियो धनियाँ प्याज ठुलो ठुलो गरेर काटेको छु यहाँ थोरै। अनि यहाँ छ हरियो मटर। अनि म चाहिँ त्यो चाउचाउ चाहिँ साँधेको चाहिँ मन पर्दैन, अनि मलाई चाहिँ जति गरे पनि फ्राई गर्नै पर्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ मटर सटर लगाएर फ्राई गर्छु। म चाहिँ अब प्याज लगाउँदैछु। प्याज पनि यहाँ तेल पनि खारिसक्यो, मैले प्याज लगाउँछु। ल फाइनली मेरो चाहिँ चाउचाउ चाहिँ फ्राई भइसक्यो। ल साथीहरू, फाइनली मैले चाहिँ खाजा पनि पकाइसकेँ। मम्मी चाहिँ यहाँ पर हुनुहुन्छ काम गर्दै बारीमा, अनि म चाहिँ मम्मीलाई खाजा खान बोलाउँदै आएको छु। मम्मी, मम्मी। अनि मैले चाहिँ यहाँ मम्मीलाई खाजा खान बोलाएँ। अब हाम्रो चाहिँ यहाँ घर नजिकै स्कुल पनि छ। मम्मी चाहिँ यहाँ पुरा त्यो झ्यासहरू सोर्दै हुनुहुँदो रहेछ। अब म पनि खाजा खाएर फेरि काममा जानु परेछ। मेरो गाउँघरको भ्यू चाहिँ यस्तो छ।
ल फाइनली साथीहरू, मेरो चाहिँ यहाँ चाउमिन पनि रेडी भइसक्यो। चाउमिन भन्दा पनि 2 PM noodles पनि रेडी भइसक्यो। अनि यहाँ चिसोमा छ ड्यु, अनि साइडमा रहेको छ यहाँ सलाद चाहिँ मुला, अनि यहाँ सलाद साग भइहाल्यो। अब चाहिँ म भोक लागिरहेछ, टक्क मजाले खान्छु है साथीहरू। ल अब चाहिँ म साथीहरू खान थालेँ। ल फाइनली साथीहरू, म चाहिँ अब खान थालेँ। लास्टै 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 भोक लाग्यो। खेतबाट पुरा अब घाँसहरू अब कामहरू खेत काम गरेर आएको। अनि अब चाहिँ म खान्छु मेरो 2 PM noodles. ल फाइनली साथीहरू, आजको चाहिँ मेरो भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो? मैले चाहिँ नास्ता सास्ता बनाइवरी पुरै हजुरहरूलाई सबैलाई सेयर गरेर पनि खाइसकेको छु। हजुरहरूले पनि खाइसक्नुभयो होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने please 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 subscribe गरेर चाहिँ साइडमा रहेको बेल आइकन घन्टी प्रेस गर्न चाहिँ नभुल्नुहोला। अनि पुरानो साथीहरूले चाहिँ प्लिज फुल वाच गरेर एउटा मिठो कमेन्ट छोड्नुहोला अनि लाइक र सेयर चाहिँ गर्न नभुल्नुहोला है साथीहरू।